हजुर नाम सेवल सिउ। उभौली पर्व चण्डी लगायत ताम्नाङ साकेलाको २०८३को सम्पूर्णलाई शुभकामना। सबै देश विदेशमा रहनुभएका सम्पूर्ण तमाम नेपाली समुदायमा।
र यसमा चाहिँ हामीले अहिले हजुरहरूलाई ग्यामीको चाहिँ नक्कल र दुम्सीको नक्कल गरेर हामीले प्रस्तुत गर्दैछौँ। यो चाहिँ हाम्रो सुनुवार जातिको कोइच काशी।
माइक बोक्नु पर्ने कस्तो? अगाडि नउठाउनु, अगाडि नउठाउनु।
हट्दिन्न, हट्दिन्न।
ग्याप मिलेको छैन। अगाडि नहेर्नु न हौ मान्छे। यो के खोटो मान्छे।
अहिले चाहिँ ढोल र झन्टाले दुम्सीलाई आफ्नो खाने चरनको ठाउँमा बोलाउँदै हुनुहुन्छ र दुम्सीहरू बिस्तारै चरनको लागि आउँदै हुनुहुन्छ। दुम्सीले चाहिँ बालीनाली बिगार्न थालिसके। यहाँनिर उनीहरूले कति नष्ट गरिसके, त्यस पछाडि उनीहरू फेरि अर्को ठाउँ पनि फेरि जान्छन्। बिस्तारै उहाँहरू बाहिर जान्छन्। दुम्सी बाहिर गएपछि चाहिँ ढोलले भाका फेर्दै फेरि दुम्सीहरूलाई बोलाउँदैछन्, थकाउँदैछन्। दुम्सीलाई पछि गर्दै सिकारीहरू पनि बिस्तारै सिकार खोज्दै खोज्दै आउँदैछन्।
पासो लगाएर पनि मारिन्छ, पासो लगाएर पनि मारिन्छ। र दुम्सीहरू बिस्तारै अर्को ठाउँबाट बिगार गरेर बिस्तारै आउँदै हुनुहुन्छ। दुम्सीले हरेक ठाउँमा बालीनाली बिगार्ने गर्छ। यसलाई चाहिँ सिकारीले दुम्सी गएको ठाउँ पहिलाउँदै पहिलाउँदै खोज्दै खोज्दै आउँछ। दुम्सीहरू आफ्नो मस्त धुनमा बिगार गरिरहेका छन्। उनीहरूले स्वाद लिई लिई केही बिगार्दैछन्, केही खाँदैछन्, चकचक गर्दैछन्। चकचक गरिसकेपछि उनीहरू भाग्न खोज्दैछन्। यसमा चाहिँ ढोल र झ्याम्टाले छेक्दै छेक्दै जाँदैछन्। सिकारीले दुम्सीलाई देखिसक्नु भएको छ। अब सिकारीले दुम्सीलाई कसरी मार्ने त? सिधा गयो भने काँडाले हान्छ, लुकेर त मार्नै पर्यो। त्यो भएर सिकारीले आफ्नो दाउ खोज्दैछ। सिकारीले दुम्सीलाई लडाइसकेको छ, सिकार गरिसकेको छ। दुम्सीको अहिले चाहिँ उहाँहरूले गरेको सिकारको लागि पूजा गर्दै हुनुहुन्छ र उहाँहरूलाई अब बिउजाउने क्रम चाहिँ सुरु भयो। उहाँहरू चाहिँ दुम्सीको आत्माबाट बाहिर हुनुहुन्छ अहिले।
काम गरेको त आफै गरेको होला नि, होइन?
हजुर।
यो काम छुटेको त नमुना होला नि, होइन?
नमुना यो त ड्रामा हो नि त यो त। हजुर? हाम्रो कार्यक्रम त यो स्वतन्त्र नाटक हो। हाम्रो गाउँमा त दिउँसो हुन्छ। हाम्रो पुजारी हुन्छ, पुजारीले दिउँसो नै गर्छ। त्यही भएर खतरा हुन्छ, अनि त्यही भएर यहाँ नाटक हुन्छ।
राईहरूको के अरे बाबु? सुनुवार भनेको के अरे?
सुनुवार जनजाति हो। जाति।
अगाडि बजाइदिनुहोस् प्लिज। म यो दुम्सी नाच, यो सुनुवार जातिको विशेष एउटा परम्परा इतिहास जोडिएको दुम्सी नाच हेर्दै गर्दै खबबु दुम्सी, खबबु दुम्सी कता गयो? उहाँको अलि उपनाम, उहाँ पनि अलि दुम्सी भनेरै चिन्नुहुन्छ। मैले उहाँलाई सम्झेँ।